नमस्ते मित्रहरू, आज म तपाईहरुको माझ एउटा चमत्कारी मन्त्र, हनुमानजीको मन्त्र लिएर आएको छु, जुन यो रामायणबाट लिएको। साथीहरू, अहिलेको जमाना प्रतिस्पर्धाको जमाना रहेको छ। हाम्रो समाजमा एउटा मानिसले अर्को मानिसको प्रगति देख्न सक्दैन। एउटा बाहिरको मान्छेको कुरा के गर्नु, आफ्नै घर परिवारमा रहेको व्यक्तिहरूले पनि आफ्नै नातागोताहरू प्रति पनि प्रतिस्पर्धा रहेको हुन्छ। एउटा हाम्रो विभिन्न काममा अडचन दिने भनेकै हाम्रै नातापाता हुन्छन्। अहिलेको चलन चल्ती नै यस्तो भएको छ। यस्तो प्रतिस्पर्धाको दुनियाँमा हजुरहरूले एकदम कठिन काम गर्दा गर्दै पनि हजुरको पढाइ पनि हुँदैन। हजुरले केही कुरा जुन पाउनको लागि प्रयास गर्नुहुन्छ त्यो पनि हजुरले प्राप्त गर्न सक्नु हुँदैन। विभिन्न विभिन्न समस्याहरूले हजुरलाई बाँधेर राख्छ। हजुरले अन्तिममा काम गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ अनि अन्तिममा गएर जुन फल पाउनुपर्ने हो त्यो हजुरले विभिन्न बाधाले गर्दा पाउन सक्नु हुँदैन। यो भनेको नै रिसले गर्दा हो, रागले गर्दा हो, हजुरको शत्रुले गर्दा हो।
साथीहरू, अहिलेको यस्तो परिवेशमा आफूले पनि आफ्नो सुरक्षा गर्नुपर्ने हुनेछ। त्यसैले आफ्नो सुरक्षाको लागि र आफ्नो बिजनेस, आफ्नो स्टडीको प्रगतिको लागि म तपाईँहरूको लागि यो मन्त्र दिएको छु। यो मन्त्र जप पनि गर्नु पर्दैन, माला फेर्न पनि पर्दैन। हजुरले केवल 7 चोटि पढे मात्र हुन्छ। फेरि एकदम मनमा मनन लिनुहोला। के गर्नु भन्दाखेरि मङ्गलबारको दिनदेखि एउटा रातो कपडा, रातो कम्बल जे भए नि हुन्छ, पूजा गर्ने कोठामा अगाडि हनुमानको तस्बिर छ भने ठिकै छ, भएन भने पनि ठिकै छ, केही आत्तिनु पर्ने छैन। मङ्गलबारको दिन रातो कपडा बछाउनुहोस्, आसन भन्छ, मैले भनिसकेँ हजुरलाई अरू भिडियोमा पनि। रातो कपडा बिछाउनुहोस् या कम्बल बिछाउनुहोस्, त्यसमाथि बसेर अगाडि तिलको तेल या शुद्ध घिउको तेल बालेर हनुमानजीलाई सम्झेर, राम बाबालाई सम्झेर आफ्नो सर्वशत्रु नाश भएको र आफ्नो पढाइको सफलताको लागि या बिजनेसको सफलताको लागि या पारिवारिक परिवारमा झैझगडा नहुनको लागि के को लागि त्यो भन्नुहोस् अनि मनमा फुल अर्पण गर्नुहोस्, प्रसादीहरू चढाउनुहोस्। त्यस्तो गर्नाले हजुरहरूले हनुमानजी चाँडै खुसी हुनुहुन्छ। अनि त्यस्तो गरिसकेपछि अब मन्त्र पढ्नुपर्छ अनि 7 चोटि मन्त्र पढे पुग्छ। 7 मन्त्र पढेर लास्टमा आसनलाई ढोक गरेर अनि मात्रै उठ्नुहोला। मन्त्र यस प्रकारको रहेको छ। कवन सो काज कठिन जाग माही, जो नहीं होए तात तुम पाई। जम्मा यति सिम्पल मन्त्र हो, रामायणको मन्त्र हो, हिन्दीमा हुन्छ रामायण। कवन सो काज कठिन जग माही, जो नहीं होए तात तुम पाई। यो रावणको चौपाई भन्छ के हो, यो चौपाई पनि हो, यो मन्त्र पनि हो, एकदम महामन्त्र हो यो हनुमानको। यसलाई हजुरले राम्रोसँग मनन गर्न सक्नुभयो भने हजुरको सर्वशत्रु सर्वनाश भएर जान्छ। यदि हजुरलाई कसैले बाधा पुर्याउन सक्छ भने उल्टै त्यसलाई बाधा पुग्छ। त्यसैले साथीहरू, यो मन्त्र राम्रोसँग गर्नुहोस् अनि यो मन्त्र जाप गर्ने बेलामा ब्रह्मचारीको पालन गर्नुहोस्। मासु खान भएन, जाँड रक्सीहरू खान भएन। अहिलेलाई यति नै, अर्को भिडियो म फेरि बनाउने छु। कृपया सब्सक्राइब गर्नुहोस् अनि यस्तै नयाँ भिडियो लिएर लाभ।